साथीहरूले जेसुकै भने पनि सुने पनि कसैसँग झगडा नगरी खेलेर घर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखी गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरूकहाँ गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ। खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। मेरा पति छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँहरू यजमानहरूका कृपाले जसोतसो एक छाक खाई बाँचिरहेकी छु। अब त्यस बालकको चूडाकर्म व्रतबन्धादि कर्म गर्नुपर्यो, केही सहायता गर्नुहोस्। गोमाको यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चूडाकर्म व्रतबन्धादि गराइन्। वेद पुराणादि सम्पूर्ण शास्त्रको अध्ययन पनि गराउन थालिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी चन्द्रावती नाम गरेकी कन्या छिन्। तिनीसँग नवराजको विवाह गरिदेऊ, सामग्री तयार गर। यजमानहरूका वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कन्या कसले देला, कसरी विवाह गरिदिउँ? यस्ता कुरा सुनि यजमानहरूले भने, हे गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको यो कुरा सुनेर गोमाले मन आनन्दित गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बाबु आमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाह पक्का गरे। विवाहको दिन समेत ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लग्न लेखाई र ज्योतिषहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए।
बहिनी बहिनी बुहारी पनि गएको जानाले भाइ बुहारी र बहिनी।
त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेलामा उनका सङ्गीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो होस् भन्दछौँ, किनभने मेरो बाबु भए बाबुको नाम के हो हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा सुनाउँदै भने, हे माता, अब म कसको पुत्र हुँ? मेरा पिताको नाम के हो? कहाँ छन्? नवराजका कुरा सुनि गोमाले वर्षाकालका पानी वर्षे जस्तै गरी आँखाबाट आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो। तँ गर्भमा छँदै भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आइपुग्नु भएको छैन। के कामले कहाँ बस्नु भएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए आज्ञा होस्, म गएर पिताजी कहाँ के कामले हुनुहुन्छ बुझी सकेसम्म साथमा लिएर आउनेछु। नवराजको यस्तो कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ। अब तैँले पनि छोडी गए म कसको आधारमा बसौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ। यस अर्थले जान्छु नभन। गोमाका यी अनुरोधपछि वचन सुनि नवराजले भने, हे माता, म केही भन्दछु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृयुद्धार समो न हित पुत्र उद्धार न कुरुते सो न सुखमिच्छति स याति नरक घोर यावच्चन्द्र मेदिनी। शास्त्रमा यस्तो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुख भोगको मात्र पछि लाग्दछ, त्यो चन्द्र, सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदा जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्किनु भएन? बाँचेकै हुनुहुन्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नुपर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नुपर्दछ। केही सुख पाई बस्नुभएको भए म साथैमा ल्याउनेछु। यति पनि गरिन भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। नवराजका यस्ता वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ। तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिइन् र नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गए। त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई तिमीहरूले देख्यौ कि? यस्तै तरहले नवराज आफ्ना पिता शिव शर्माको सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदै एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मणलाई देखे। उनले सोधे, तिमीहरू को हौ? यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भनी आफ्नो घर छोडी यहाँ बसेका छौँ। तिमी को हौ? यहाँ किन आयो? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नामका मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै घर फर्कनु भएन। त्यसैले खोजी गर्न भनी म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्ता वचन सुनि ती वृद्ध ब्राह्मणले भने, हे नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आए आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका थिए, तर अचानक हाँगा भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म रहेकै होला, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरुन्त रुखमुनि हेर्न जाँदा त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर अलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई यस्ता वनमा रुखदेखि खसी स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउँला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन लागे। केही बेरपछि मनमा धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दश क्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुपर्छ। यस अर्थले कोही राजाको सेवा गरी केही द्रव्य लिएर जाउँला। यस्तो सोच्दै नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न लागे। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्ड केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा श्री शिव शर्मा परलोक गमन नाम द्वाविंश अध्याय। श्री उमामहेश्वराभ्ये नमः।
यसको मर्मत जबरजस्त लगाएको छ।